एकदम राम्रो छ, म त रोएरै बसेँ पछि।
हामी यति बेला धनगढीको एसटिएस सिनेमा हलमा आएका छौँ र आज बिहानैबाट एसटिएस सिनेमा हलमा कोशेढुङ्गा मुभी हेर्नका लागि दर्शकहरू यहाँ आइपुग्नु भएको छ।
समसामयिक विषयलाई देखाएको छ, धेरै राम्रो छ, सबैलाई आएर हेरिदिनु होला, धेरै राम्रो लाग्यो मलाई।
कोशेढुङ्गा चाहिँ एकदमै अब भावुक बनाउने फिल्मदेखि लिएर सबै कुरा छ है, कथा एकदमै राम्रो। यो चाहिँ दोस्रो फेर, अस्ति फेर पनि हेरेको थियौँ, यो चाहिँ यति मन पर्यो, यो दोस्रो फेर फेरि हेरेको के।
एकदमै राम्रो। म त सुरुदेखि म अझ पनि आउने हो फेरि फर्केर। अब दुई चारजनालाई फेरि भन्छु, म फेरि पनि हेर्ने हो। म प्रायः जसो हेर्दैन, तर मलाई आज एकदमै राम्रो लाग्यो। सारङ्गीभन्दा पनि राम्रो लाग्यो कि सारङ्गीमा त यति साह्रो त रोइनँ म, एक दुईचोटि रोएँ। अहिले त सुरुदेखि
एकदम राम्रो लाग्यो, खुसी लाग्यो। अरू पनि यस्तो अरू हाम्रो नेपालले अझ इन्डस्ट्रीमा, यो फिल्म इन्डस्ट्रीमा राम्रो गरोस्, अझ अगाडि बढोस् भन्ने चाहन्छु। अझ यस्तो यस्तो राम्रो मुभीहरू ल्याओस् भन्ने चाहन्छु। एकदम राम्रो लाग्यो मलाई।
साँच्चीकै भन्ने भने एकदम राम्रो मुभी बनेको छ। यसको डायलग डेलिभरीदेखि कथा विषयवस्तुको उठानदेखि कलाकारहरूले पनि साँच्चीकै आफ्नो भूमिकालाई न्याय दिएको जस्तो देखिन्छ।
यो छायाङ्कन गर्ने भाइलाई यस्तो राम्रो रच्या छ, घर परिवारले हेर्ने फिल्म बनाइदिनु भएको छ, उहाँलाई धन्यवाद दिन्छु।
हस्, thank you.
राम्रो छ।
ठिक छ, राम्रो छ।
जो गरिबीलाई देखाएको, यसलाई उठान गरेको छ। विदेश मात्रै होइन, नेपालमै पनि धेरै गर्न सकिन्छ र विदेशमा पनि नेपालीहरू सुरक्षित छैनन्, जो अहिले पछिल्लो समय त +2 पछि अथवा 10 पछि भनौँ न विदेशको मोह नै छ।
दर्शकवृन्द नमस्कार, हामी यति बेला धनगढीको एसटिएस सिनेमा हलमा आएका छौँ र आज बिहानैबाट एसटिएस सिनेमा हलमा कोशेढुङ्गा मुभी हेर्नका लागि दर्शकहरू यहाँ आइपुग्नु भएको छ। एका बिहानै पानी परिरहेको थियो, पानीमा छाता ओढ्दै भिज्दै पनि यो मुभी हेर्नका लागि दर्शकहरू यहाँ आउनुभएको छ। निकै उत्कृष्ट मुभी बनेको छ। सारङ्गी टिमले बनाएको यो मुभी निकै उत्कृष्ट मुभी बनेको छ र सारङ्गी टिमले जुन मुभी निर्माण गरेको छ यो एकदमै यसमा नेपाली दाजुभाइहरूले नेपालमा केही गर्न नसकिसकेपछि अर्थात् नेपालमा उहाँहरूले रोजगारीको सम्भावना नदेखिसकेपछि विदेश जानुहुन्छ र विदेशमा पनि सफल हुनुहुन्न, त्यहाँ पनि कुनै न कुनै जालजेलमा पर्नुहुन्छ, उहाँहरू नेपालमा पनि आउन सक्नुहुन्न र त्यहीँ बाकसमा फिर्ता आउनुपर्ने या केही न केही गरेर एकदमै दुःख कष्ट सहनुपर्ने यस फिल्मले उजागर गरेको छ। यो फिल्मले चित्रण देखाएको छ, निकै मन पराइदिएको छ, धेरै दर्शकहरूले मन पराएको अवस्था छ। यो नेपालमा यही भाद्र 12 गतेबाट र देशभरिका विभिन्न 40वटा देशमा, देशभरिका विभिन्न हलमा र अन्य 40वटा देशमा एकैसाथ यो मुभीहरू चाहिँ यता रिलिज भएको छ। यो मुभी रिलिज भएको छ। यो मुभी हेर्नका लागि यति बेला एका बिहानै आज गौरा पर्वको बिदा थियो यहाँ सुदूरपश्चिम प्रदेशमा। आज बिहानै धनगढीको एसटिएस सिनेमा हलमा धेरै दर्शक आउनुभएको छ। हामी तपाईँलाई देखाउन गइरहेका छौँ र यो मुभी हेरिसकेपछि दर्शकले के भन्नुहुन्छ त्यो पनि रिभ्यू हामी यसै भिडियोमा राख्नेछौँ। अन्तिमसम्म भिडियो हेरिदिनु होला र सबै दर्शकहरूले एकचोटि यो फ्यामिली मुभी बनेको छ, अझ भनौँ सबैजना फ्यामिलीसँगै बसेर घर परिवार एकै ठाउँमा बसेर हेर्न मिल्ने मुभी बनेको छ, एउटा सन्देश दिने मुभी बनेको छ। सबैजना यो मुभी हेर्नका लागि आउनुहोला, हामी यही अनुरोध गर्दै यो हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला। धन्यवाद।
म जालपा साई। धेरै राम्रो।
मुभी कस्तो लाग्यो?
एकदम राम्रो छ, म त रोएरै बसेँ पछाडि।
रोएर आउनुभयो है?
एकदम।
मुभीले दिन खोजेको सन्देश के रहेछ म्याम?
एकदम राम्रो छ। यो विदेश अहिलेको समसामयिक नेपालको समसामयिक विषयलाई देखाएको छ, धेरै राम्रो छ, सबैलाई आएर हेरिदिनु होला, धेरै राम्रो लाग्यो मलाई।
मुभी कस्तो लाग्यो?
एकदम ठिक छ, राम्रो लाग्यो।
Thank you. यहाँलाई मुभी कस्तो लाग्यो म्याम?
राम्रो छ।
मुभी कस्तो लाग्यो?
हजुर?
मुभी कस्तो लाग्यो?
एकदम राम्रो नै।
मुभी कस्तो लाग्यो?
ठिक छ, राम्रो छ।
के कुरा सन्देश दिन खोजेको?
यसले वैदेशिकको लागि चाहिँ राम्रो कुरा गरिरहेको छ।
Thank you.
राम्रो छ, एकदम राम्रो। मलाई एकदम राम्रो लाग्यो।
मुभीले दिन खोजेको सन्देश के रहेछ?
दिन खोजेको सन्देश अब आफ्नै देशमा केही गरौँ भन्ने एकदम राम्रो लाग्यो। म पनि विदेश जानमा त्यति चाहिँ सपोर्टमा छैन, अनि एकदम राम्रो लाग्यो जो उहाँले भन्नुभएको छ विदेशमा गएर दुःख कष्ट हुन्छ, जे गरे पनि बरु आफ्नै देशमा गर्ने, जस्तो सुकै गरे पनि, सानो ठुलो जे व्यवसाय गरे पनि आफ्नै देशमा गर्ने, त्यो चाहिँ एकदम राम्रो लाग्यो। लास्ट पार्ट पनि एकदम राम्रो लाग्यो। जो उसले आफ्नो मायाको लागि आफ्नो ज्यानको बाजी लगायो त्यो चाहिँ एकदम राम्रो लाग्यो। आफ्नो माया र उसले आफ्नो आमा बुवा पाओस्, आफ्नै देशमा आओस् भनेर जो उसले सेक्रिफाइस गर्यो त्यो चाहिँ एकदम राम्रो लाग्यो मलाई, एकदम खुसी लाग्यो।
हस्, thank you.
अरू पनि यस्तो अरू हाम्रो नेपालले अझ इन्डस्ट्रीमा, यो फिल्म इन्डस्ट्रीमा राम्रो गरोस्, अझ अगाडि बढोस् भन्ने चाहन्छु। अझ यस्तो यस्तो राम्रो मुभीहरू ल्याओस् भन्ने चाहन्छु। एकदम राम्रो लाग्यो मलाई।
यहाँको शुभ नाम?
माया ताम्राकार।
मुभी कस्तो लाग्यो?
एकदमै राम्रो छ बाबु होइन। यो कोशेढुङ्गाको सम्पूर्ण यो कोशेढुङ्गे छायाङ्कन गर्ने र रचनालाई म धन्यवाद दिन चाहन्छु। म त सुरुमा पहिला त यो भर्खर तिजमा चलेको गीत यो कति राम्रो भनेको थिएँ, त्यही कोशेढुङ्गाको रहेछ, त्यो थाहा भयो। अनि जे जसो भए पनि आफ्नै देशमा कम्तीमा भए पनि बरु रोजगारी गमलामा तरकारी फलाएर आधा कट्टामा तरकारी फलाएर भए पनि आफ्नै देशमै नै काम गर्नुपर्ने छ, त्यो पनि सिकाइ भयो। र अनि महिलाले गरेको जुन भूमिका थियो, बिचराले आफ्नो ज्यानै भनौँ न अर्कालाई बेचेर, अब त्यो नगरिदिएको भए त उहाँको ज्यान जान्थ्यो नि त। त्यो पनि एकदम महिलाको पनि राम्रो भूमिका छ। र अनि व्यापार सानै भए पनि आफै गर्नुपर्ने रहेछ। अनि त्योले जसले यो गाईको गोठमा कत्रो सहयोग गर्नुभएको छ उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र एकदमै राम्रो, म त सुरुदेखि म अझ पनि आउने हो फेरि फर्केर, अब दुई चारजनालाई फेरि भन्छु, म फेरि पनि हेर्ने हो। म प्रायः जसो हेर्दैन, तर मलाई आज एकदमै राम्रो लाग्यो। सारङ्गीभन्दा पनि राम्रो लाग्यो कि सारङ्गीमा त यति साह्रो त रोइनँ म, एक दुईचोटि रोएँ। अहिले त सुरुदेखि अब भाइले मलाई टिकाको लगाइदियो, सबै सुरुबाट लास्टसम्म जुन पनि छन् नि एउटा एउटा शब्दमा लाख लाख रुपियाँको ऊ छ के, एक बोलीमा लाख रुपियाँको शब्द छ कि त्यसमा सबै कुरोहरू काम गरेको, त्यो भाइको भूमिका, त्यो अर्को मामा फुपूको छोराले पनि एक दोस्रोलाई सहयोग गरेको, त्यो हेर्नुहोस् त, सहयोग गर्ने भावना पनि हुनुपर्ने रहेछ। सबै थोक पैसा पनि नरहेछ होइन, पैसा पनि चाहिँदो रहेछ, लास्टमा त पैसा चाहियो नि त उसलाई बचाउनलाई होइन। एकदमै राम्रो छ, एकदमै सराहनीय छ। अझै यसको सफलताको कामना गर्छु र राम्रै चलोस्, नेपाल अधिराज्यभरि यो छाओस् र राम्रै यिनीहरूको टिमलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। यो छायाङ्कन गर्ने भाइलाई यस्तो राम्रो रच्या छ, घर परिवारले हेर्ने फिल्म बनाइदिनु भएको छ, उहाँलाई धन्यवाद दिन्छु।
हस्, thank you. यहाँको शुभ नाम?
म जीवन विष्ट।
कोशेढुङ्गा मुभी हेर्नुभयो, कस्तो लाग्यो?
साँच्चीकै भन्ने हो भने एकदम राम्रो मुभी बनेको छ। यसको डायलग डेलिभरीदेखि कथा विषयवस्तुको उठानदेखि कलाकारहरूले पनि साँच्चीकै आफ्नो भूमिकालाई न्याय दिएको जस्तो देखिन्छ। र योभन्दा पहिला पनि के लाग्थ्यो भने अब पछिल्लो समय कोशेढुङ्गा त राम्रो बनेकै छ, अरू फिल्मकै पनि तुलना गर्दाखेरि हामी फिल्म हलमा छिर्दाखेरि के भन्थ्यौँ भन्दाखेरि यसपछि यो हुन्छ होला, यसपछि यो हुन्छ होला भनेर अड्कलबाजीहरू गर्थ्यौँ। साँच्चीकै यो पनि कोशेढुङ्गा नि कस्तो छ भनेर हामी भित्र छिरेका थियौँ। सुरु सुरुबाटै हेर्दाखेरि योभन्दा पछि यस्तो होला, योभन्दा पछि यस्तो होला भनेर हामी पनि अड्कलबाजीहरू गर्दै थियौँ, टिममा गफगाफ गर्दै थियौँ। तर साँच्चीकै सोचेभन्दा राम्रो यो विषयवस्तुको उठानहरू जो अन्तिमसम्म हेर्दाखेरि धेरै सस्पेन्स पनि छोडेको छ। राम्रो भनौँ न एउटा नेपालको जो गरिबीलाई देखाएको, यसलाई उठान गरेको छ। विदेश मात्रै होइन, नेपालमै पनि धेरै गर्न सकिन्छ र विदेशमा पनि नेपालीहरू सुरक्षित छैनन्, जो अहिले पछिल्लो समय त +2 पछि अथवा 10 पछि भनौँ न विदेशको मोह नै छ। अब के गर्ने भन्दा विदेशमा जाने, कमाउने, आउने, त्यस्तो मात्रै होइन, नेपालमै छ गर्न सके विदेश पनि हाम्रो लागि सुखको होइन। यस्ता यस्ता दुःख घटनाहरू पनि हुन्छन् र सरकारले मात्रै पनि गर्न सक्दैन सधैँ होइन। सरकारले पनि त्यो पनि देखाएको छ नि त भूमिकामा खेलेर, सरकारले पनि त्यो जो पठाउने मात्रै हो, रेमिटेन्स मात्रै खाने काम हो लगायत यी कुराहरूले गर्दाखेरि साँच्चीकै भन्ने हो भने यसको सबै कथाको उठान, विषयवस्तु अनि कलाकारले गरेको अभिनय सबै कुराहरू मन पर्यो, राम्रो छ।
हस्, thank you.
हस्, thank you.
कस्तो लाग्यो मुभी? कोशेढुङ्गा मुभी पुरै हेर्नुभयो, कस्तो लाग्यो?
कोशेढुङ्गा चाहिँ एकदमै अब भावुक बनाउने फिल्मदेखि लिएर सबै कुरा छ है। कथा एकदमै राम्रो, डिरेक्सनदेखि लिएर सबै कुरा धेरै राम्रो। यो चाहिँ दोस्रो फेर, अस्ति फेर पनि हेरेको थियौँ, यो चाहिँ यति मन पर्यो, यो दोस्रो फेर फेरि हेरेको के। अब यो वैदेशिक रोजगार अहिले चाहिँ अहिले जुन अवस्था छ नेपालको त्यसलाईदेखि लिएर सबै कुरा चाहिँ छ। अनि एकदम फ्यामिली मुभी छ, सबैले चाहिँ समय मिलाएर हेर्दा चाहिँ एकदमै एकदमै मनलाई छुने मुभी छ, धेरै धेरै राम्रो छ।
हस्, thank you.
हस् हस्।